हजुर, जय श्री सीताराम, जय श्री राधेश्याम। अब युवराज शर्माज्यूको ऋतुदर्शन खण्डकाव्यको तेस्रो सर्गको विषयवस्तु पढ्ने अनुमति माग्दछु। तृतीय सर्ग, वर्षा ऋतु। गर्जेर वर्षा ऋतु घन्न आयो, मयूर नाचेर मनै रमायो। हे मेघ तिम्रो अनमोल भाउ, सिन्चेर यो भूमि हरा गराऊ। अब यो उपजाति छन्द अघि मैले भने, हिजो मैले भने, माधव घिमिरेको धरती माता खण्डकाव्य पनि यस्तै छन्दमा छ। मध मध म पुत्र तिम्रो तिमी धरती माता, अटुट माटो मुटुको छ नाता, यसरी लेख्नु भएको छ। अब मन्दाक्रान्तामा विषयवस्तु सुरु गरौँ। जाँदा गर्मी ऋतु सब, जाँदा गर्मी ऋतु अब धरा भई हरा रूप नौला, वर्षी पानी अविरल नयाँ दृश्य हुन्छन् सुनौला। डाँडा काँडा चौर हरिया देखिए खेतबारी, गर्जे घुनघुन जलघन घटा दूर आकाश भारी। भर्दै खारो जल जलधिको टन्न बोकेर ल्याई, पारी मिठो सुजल जलले भूमि सिन्ची पटाई। गर्दै वर्षा बरबर गरी मेघ घन्केर आयो, गर्जी सारा भुवन भरकै गर्न लायो भलायो। लाग्ने मिठो ध्वनि धन घन घटा, लाग्ने मिठो ध्वनि घन घटा, मेघ गर्जेर धेर उफ्री उफ्री फुरफुर गरी नाच्न थाले मयूर। चम्की सारा झलल, चम्की सारा झलल बिजुली चम्किँदामा झिलिक्क, मानो सूर्य क्षणभर यहाँ देखिएछन् झुलुक्क। अग्लो होचो समतल सबै ठाउँको मान राखी, पार्छन् पानी जलद घनले भेद केही नराखी। ठुला साना कथित सबको हुन्छ सम्मान मान, मानो ज्ञानी पठित जन झैँ दृष्टि एकै समान। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सुपाके च पण्डिताः समदर्शिनः। गीता 5:18। माया राखी सरर घनले वृष्टि पार्दैन होता, सारा पृथ्वी धपधप बली सृष्टि हुन्थ्यो विपत्ता। दर्की धारा दरर गरी सुस्त सुस्तै बढाई, घुम्दै फिर्दै जगत भरमा गर्छ वर्षा रमाई। वर्षी पानी झमझम गरी वृष्टि रोकिन्न अहिले, हरिहरि वर्षी पानी झमझम गरी वृष्टि रोकिन्न अहिले, सारा धरती लपलप नयाँ हुन्न वर्षिन्छ तैले। जहिले सम्मन रसमय हरा पुष्पिता अन्नपूर्णा, हुन्निन् पृथ्वी हरित वसुधा वृष्टि सारा अपूर्णा। गर्दै वर्षा जलहर हरि मेघ थाक्दैन कहिल्यै, फल्दै पाक्दै फल जति दिँदा वृक्ष मिछिन्न कहिल्यै। बाँड्दै पानी जल नद नदी रित्तिने होइन कहिल्यै, सारा धरती सरस वसुधा भोग सिद्धिन्न, सारा धरती सरस वसुधा भोग सिद्धिन्न कहिल्यै। तातेको त्यो जब, तातेको त्यो अवनि तलमा। Technical difficulty, some technical difficulty of adjustment management, okay, because Srindraji is not here. अब सातौँ श्लोकबाट फेरि सुरु गरौँ। गर्दै वर्षा जलहर घरी मेघ थाक्दैन कहिल्यै, फल्दै पाक्दै फल जति दिँदा वृक्ष मिछिन्न कहिल्यै।
बाँड्दै पानी जलनद नदी रित्तिने होइन कहिल्यै, सारा धरती सरस वसुधा भोग सिद्धिन्न कहिल्यै। तातेको त्यो अवनी तलमा पर्न लागेर पानी, उठ्दा बास्ना मगमग गरी गन्ध भो ऊर्ध्वगामी। मानी मिठो तल तल झरी मुग्ध भई मेघ गर्ज्यो, चुम्नै लागे सरी धरतीका साथमै बस्न तम्स्यो। दिन्थ्यो वर्षा जलतल यहाँ मेघ एउटा अकेला, भर्थे सारा कति नद नदी कूप खोला र नाला। हेर्दा जन्मै सबतिर भरी छ्याल्ल ब्याल्लै छ पानी, हेर्दा जन्मै सबतिर भरी छ्याल्ल ब्याल्लै छ पानी। दिन्थ्यो पानी तर पनि अहो मेघ कस्तो छ दानी। बर्खे बेला हल बहरका, बर्खे बेला हल बहरका गोरु नारेर ज्योति आगली, बर्खे बेला हल बहरका गोरु नारेर ज्योति आली कान्ला फततत हिलो खेतमा धान रोपी। फेरि साढी झिलिमिली नयाँ केश चुल्ठो मिलाई, फर्के बाला घनन सुरिलो गीत भर्दै रमाई। बर्खे खोला सब नद नदी माथि उर्लेर आए, बाँधी ठुला तटनिर उचा बाँधना पानी पटाए। हुन्छन् राम्रा बगर हरिया खेतमा धान लाग्यो, हिड्रो पावर। हुन्छन् राम्रा बगर हरिया खेतमा धान लाग्यो, हिड्रो पावर झलल बिजुली बाल्न धेरै सघायो। छन्द मिलाउँदा हिड्रो बनाउनु भएको छ। हिड्रो पावर झलल बिजुली बाल्न धेरै सघायो। साउन महिना घनन घना मेघ घन्केर आयो, झारी ढुङ्गा घर बनबुटा खेतबारी बगायो। उर्ली उर्ली प्रखर खहरे भेल गड्केर कस्तो, छोटो मान्छे सरी फुइँ बढी जोस मात्रै छ जस्तो। पारी तर्ने पुल र फटके साँघु पहिरो चलेर, पल्टी खस्छन् अविरल नदी बढ्न गई भासिएर। पानी पोखा भरि छ धमिलो भ्यागुतो गर्छ ट्याँ ट्याँ, थोत्रो गाडी हरन सरीको रातभर हुन्छ र्याँ र्याँ। नाङ्गा डाँडा जुन खुरखुरे देखिने शुष्क हुन्थे, लाग्यो बर्खा अब त हरिया झारले टन्न भर्थे। पाई पानी गजरिन गयो खेतको धान रोपो, मानी जाति कृषक जनले फेर्छ सन्तोष धोको। सुक्दा पानी कमल दलका डाँठभित्रै लुकेथे, तातो हावा सहन नसकी मर्न लागिरहेथे। अहिले पानी टपटप भरी ताल टल्किरहेछ, फुल्दा राम्रा जलकमलले दृश्य अर्कै भएछ। वर्षी पानी झमझम झरी रातमा लाग्छ धारो, मानव लाग्ने छमछम गरी बन्छ सङ्गीत प्यारो। बग्छन् आँसु विरह मनका पोखिँदा रात सारा, बित्ने वर्षा बरर कठै भित्र छन् अश्रुधारा। घुम्टो हाले सरी गगनमा मेघले डम्म ढाक्दा, लाग्ने चारैतिर सब दिशा सभ्य नारी लुकेका। सेरो फेरो रसमय हरा भूमि आकाश हुन्छ, वर्षी पानी जलथल सबैतर्फ माधुर्य बढ्छ। डाँडा काटी तलतिर बगिन् दाहिनेतर्फ गङ्गा, इन्द्रेणीको बहुरङ चढी दृश्य कस्तो छ चङ्गा। झर्छन् सेता छरर सहरा माथिका भिरबाट, गर्दै छ्वाङ छ्वाङ प्रकट लहरी कन्दरा मूलबाट। पानी धरधर ऋतु छ बर्खा न्याउली बोल्न लागे, छाती चरचर चिरिकन कठै सोचमा डुब्न थाले। आफै पग्ली मधुर रवले लेक बेसी सुसाए, सम्झी सम्झी विरह मनका अश्रुधारा बना बगाए। सम्झी सम्झी विरह मनका अश्रुधारा बगाए। मान्छे राम्रा असल गुणले युक्त भई नम्र हुन्छन्, लल्की लच्की हाँगा लटरम फली बोट वृक्षादि झुक्छन्। झर्दा भर्दा पानी समथर नदी शान्त भई सल्ल बग्छन्। बर्खे काला घन जल घटा, बर्खे काला जल घन घटा पार्न पानी निहुर्छन्।
खर्ची खर्ची जलविभो भयो मेघ झन् स्वच्छ हुन्छ, बाढी पानी भुवन भरमा माथि गई शुभ्र बन्छ। गर्दै वर्षा जनहित विषय काम लोकोपकारी, आफू सर्दै सब पर गयो, आफू सर्दै अब पर गयो हुन्छ रित्तो भखारी। बर्खे महिना कति कति नयाँ पर्व आरम्भ हुन्छन्, पहिलो भन्छन् उरग गणका नागराजा पुजिन्छन्। दोस्रो पूजा ऋषिकुल जनै पूर्णिमा तर्पणादि, डोरी बाँधी सतत सुखको कामना रक्षणादि। देउता राम्रा शशिवदनका कृष्ण जन्माष्टमी यो, गर्छन् पूजा विपुल जनले बालती कृष्णजीको। नाची गाई सकल महिमा तीज औ पञ्चमी रे, भन्छन् नारी सतत सदभा राखिदेऊ पार्वती हे। यहाँ पाद टिप्पणीमा उद्धृत गर्नुभयो, भवन्ति नम्रास्तरवः फलोदगमै, भवन्ति नम्रास्तरवः फलोद्गमैर् नवाम्बुभिर्दूर विलम्बिनो घनः अनुद्धताकारतया समृद्धिभिः स्वभाव एवैष परोपकारिणाम। पञ्चतन्त्रबाट उद्धृत गर्नुभएको छ यो श्लोक। बोल्छन् नारी जमघट भई तीजमा मर्म खोली, चर्को गाई नवसृजनका गीत रन्केर बोली। हुन्छन् केही विकृति दुनियाँ दारका राजनीति, छेड्छन् भित्रै मुटु तक घुसी गाउँछन् व्यङ्ग्य गीति। कुर्ली कुर्ली वनबिच रही तितिरी गर्छ तित्रो, चिर्दै छाती विरह बटुली पार्छ न्यास्रो र सिख्रो। सोच्दा सोच्दै कति कति नयाँ तिर्सना जाग्न खोज्यो, खोज्दा सोच्दा सोच्दै कति कति नयाँ तिर्सना जाग्न खोज्थ्यो, सारा इच्छा मनभरि रहे दैवले मेख मार्थ्यो। भाले पोथी वनढुकुरका बास्दछन् एक जोडी, कुरकुर गर्छन् कलरव लया दार छन् मर्म तोडी। सल्लाह घारी वनभरि जसै सान्ध्य हावा बहन्थ्यो, मानौ रन्की ध्वनि घन घनै, मानौ रन्की ध्वनि घन नभई वाद्य घन्की रहन्थ्यो। भारी वर्षा खरर गरी खस्दथे खेतबारी, पर्थ्यो काहीँ चटचट छट्याङ गर्दथ्यो नाश पारी भारी। बाटा घाटा जलमय भए गाउँ फिर्ने, बाटा घाटा जलमय भए गाउँ छिर्ने कसोरी, डाँडै खस्दा प्रलय सरी भो रोकिए वारिपारी। दिन्थ्यो पानी जति पनि सफा मेघले माथिबाट, हुन्थ्यो यहीँ मलिन धमिलो धुल संसर्गबाट। माटो आफ्नै गुण छ मलिनो पार्छ, माटो आफ्नै गुण छ मलिनो पार्छ मालिन्ययुक्त, हुन्छन् साथी गुण अवगुणै भन्दछन् शास्त्र सूक्त। संसर्गजा दोष गुणा भवन्ति, नीति शतकबाट यो कोट गर्नुभएको छ। काटी डाँडा वरिपरि गरी देखिने दूर कस्तो, इन्द्रेणी हो बहुरङ हुने रत्नमाला छ जस्तो। दैवी शोभा प्रकटित भयो सृष्टि सौन्दर्य हेर, यदवा खस्थ्यो जतन नहुँदा स्वर्गबाटै झरेर। गरी चर्चा वर्षा ऋतु घन घटा बादल जल, सुकेकी धरतीमा अमृतमय वर्षा कृषि फल। कतै बाढी पहिरो अरू कति कुरा वर्णन गरी, म सोच्ताए अहिले कलम गति बन्धन गरी, म सोच्ताए अहिले कलम गति बन्धन गरी। शिखरिणीमै अन्त भयो यो सर्ग पनि। हरि शरणम, हरि ओम तस्त। अब अर्को खण्डमा चतुर्थ सर्गको शरद ऋतु।